बालेन्द्र शाहको घन्टी चिन्हमा।
झापा 5मा बालेन्द्र शाह अग्रतामा छन्, अगाडि बढिरहेका छन्, केपी ओली दोस्रोमा छन्।
बाबैलाई बाई बाई नै गरेको यसपालि। 51 सालदेखि हालेको भोट, त्यतिखेर म 18 वर्षको थिएँ, अहिले म 50 वर्षको पुगेँ, अहिले पनि त्यही मान्छेलाई भोट हाल्नुपर्ने मैले। त्यो त विकल्प त मैले खोज्नुपर्ने हो नि त। मेरो बुवा पनि त्यही मान्छेलाई भोट हालेर मर्नुभयो, म पनि त्यही मान्छेलाई भोट हालेर मर्ने।
र यो अवस्था त्यत्तिकै आएको होइन दर्शकवृन्द।
यहाँ त दुई तिहाई आउने सम्भावना देखिरहेको छौँ।
हजुर,
हामी एकदम खुसी छौँ सर, एकदम खुसी छौँ। घन्टी बज्नेवाला छ। जय घन्टी, जय घन्टी।
बालेन शाहले चाहिँ अलिक धेरै भारी मतले नै विजयी हुनुहुन्छ भन्न चाहन्छु म चाहिँ, मैले देखेको माहौलहरू।
त्यो शुभेच्छा देखिन्छ।
इरानमा बम हानेर घर बिल्डिङ हल्लिरहेछ, तर यहाँको मतले चाहिँ पुराना शासकहरूको मुटुमा ढ्याङ्ग्रो हल्लिरहेछ, बजिरहेछ।
हो हजुर। नमस्कार, म कृष्ण कटेल। बालेन्द्र शाहले पनि मेयर पदबाट राजीनामा दिएर सङ्घीय राजनीतिमा प्रवेश गर्नुभयो। लाग्थ्यो सङ्घीय राजनीतिमा आइरहँदाखेरि भदौ 23 र 24 गतेले विशेष गरी बालेन शाह, जसमाथि धेरै युवा पुस्ताको आशा थियो।
पुरानो दल तिमीहरू सुध्र, तिमीहरू सुध्र भन्नको लागि जनतालाई दिएको भोट हो। यदि तिमीहरू सुध्रेर पार्टी पङ्क्तिमा यदि आत्मालोचना भएर पार्टी सुध्रो भने फेरि हुन सक्ला।
झापामा चाहिँ सिवरै हो र काठमाडौँमा पनि मैले सुन्नमा आएको 10वटामा 10वटै आइसकेको छ होइन, सबै अगाडि नै छन् भनेर।
हजुर, अब
झापाबाट सन्देश 2079 सालमा म उम्मेदवार हुँदैदेखि दिएको हो।
हजुर
12,000 मत मैले ल्याएको हो लगभग, त्यो 18,205 समानुपातिकमा दिलाएको हो।
हजुर। ए तपाईँ 79 सालको घन्टी बाघ उम्मेदवार हो?
म नै घन्टी बाको उम्मेदवार हुँ र सङ्गठन विस्तार गर्दै गर्दाखेरि हामीले यो चरणसम्म ल्याइसकेको अवस्था हो।
ए हजुर।
यो क्रान्ति, आजको क्रान्तिलाई त्यसै क्रान्ति उत्पत्ति भएको होइन, क्रान्तिको एउटा इतिहास छ, त्यो इतिहास चाहिँ हामीले बोकेका छौँ।
उहाँले भ्रष्टाचार मात्रै गर्नुहुन्न कि भ्रष्टाचारलाई पनि छोड्नुहुन्न, के छ?
भ्रष्टाचार त गर्नुहुन्न, भ्रष्टाचार गरेकालाई पनि बाँधेर राख्नुहुन्छ। चाहिँ रासोपाको क्षेत्र नम्बर 5मा होइन, हामीले बाई बाई नै गरेकै हौँ हजुर, हामीले बाई बाई नै गरेका हौँ यसपालि झापा क्षेत्र नम्बर 5बाट।
हजुर, एकदमै।
कतिचोटि बाबाईलाई मात्रै रुङ्ने, कतिचोटि त्यही बुढालाई मात्रै रुङ्ने, यसपालि बाई बाई नै गरेको हो।
घमण्ड तोडिन्छ ओलीको,
घमण्ड तोडिन्छ यसपालि, एकदम झर्छ घमण्ड।
घमण्ड चकनाचुर भएको हो कि
घमण्ड चकनाचुरै हुन्छ यसपालि, चकनाचुरै।
चकनाचुरै हुन्छ? यो उठ्ने गरी हुन्छ कि बौरिने गरी हुन्छ कि
सकिन्छ, बाँकी हुँदैन।
अब त्यो गाह्रो छ, बौरिन गाह्रो छ।
हुँदैन? उठ्छ नि।
2079 सालदेखि नै वैकल्पिक राजनैतिक धारको रूपमा अगाडि बढेको, घन्टी चुनाव चिन्हबाट अगाडि बढेको राष्ट्रिय स्वतन्त्र पार्टी, जसले एउटा ब्रान्ड बनिसकेको थियो, जरा जरासम्म पुग्दै थियो, त्यो अवस्थामा बालेन शाहले छिन्न भिन्न भएर छुट्टै पार्टी खोलेर आफ्नो साँठगाँठ अथवा आफ्नो शान देखाउन चाहेनन्। बरु उनले वैकल्पिक भनिएको धार र बगिरहेको त्यो खोला, वैकल्पिक खोलामा मिसिएर अगाडि बढ्छु भन्ने सङ्कल्प गरे र सिर्फ कुनै किसिमको पद र कुनै सङ्ख्या, कुनै गुट उपगुट, ठुलो जनलहर नलिकन उनी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरे। सर नमस्ते। हजुर, शुभ नाम सरको?
नमस्कार नमस्कार, मेरो नाम सुरेश कुमार पोखरेल।
के हुँदैछ, के सन्देश हो झापाबाट, के सन्देश प्राप्त हुँदैछ? अब वर्षौँ सङ्घर्ष गर्छन्, कोही जनयुद्धबाट, कोही आन्दोलनबाट, होइन, वर्षौँ चाहिँ जनताहरूलाई फकाउँदा फकाउँदा पनि पार्टी यत्रो यत्रो साइजको हुन्छ। तपाईँहरूले कसरी लप पार्नुभयो यति छिटै जनताहरूलाई?
अब यो चाहिँ के छ भने निस्वार्थ रूपमा लागेका निस्वार्थहरू जो हिजो राजनीतिक दलमा देखेका पनि देखिएका पनि थिएनन् कतिहरू, होइन, ती आइसकेपछि समाजले विश्वास गरेको हो र अहिले अब त्यो विश्वासघात नहोस् त्यसमा हामी सचेत छौँ। र धेरै किसिमका घैमलहरू आएका छन्। मल भन्छ नि, मल त तपाईँको बिरुवामा लागेको पनि हुन्छ, होइन, घैमल पनि आएको अवस्था रहेको छ। घैमल अब सफा गर्नुपर्ने दोस्रो दायित्व हामीमा, हाम्रो टाउकोमा चाहिँ।
तर तपाईँहरूलाई पनि सजिलो बाटो त छैन, चुनौती त धेरै छ।
बाटो सजिलो छैन, चुनौती छ, जनताले विश्वास गर्दै गएका छन्। अब यो विश्वासको भारीलाई कसरी हामी अवतरण गर्छौँ, कसरी बोकेर जान्छौँ, होइन, बिचैमा भारी फ्याँक्ने अवस्था चाहिँ नहोस् अथवा चाहिँ भारी लिएर जानेहरूलाई धकेल्ने काम पनि नहोस्, अन्य दलहरूले नधकेलुन्, होइन।
हो एकदमै हस्, धन्यवाद छ। महिला सहभागिता पनि जोडौँ यहाँ। नमस्ते म्याम, शुभ नाम म्याम?
नमस्कार, हिमा गौतम, मेरो चाहिँ घर यहाँ 8 नम्बर हो।
के हुँदैछ त, मत सदुपयोग भयो होला कि कता गयो?
अनि एकदमै सदुपयोग भयो। मैले पहिले सुरुमै पनि भनेकी थिएँ म मेरो यसपालि चाहिँ परिवर्तन नै चाहन्छु भनेर, र म सही नै भइरहेको छ अहिले चाहिँ मेरो अहिलेसम्मको मत चाहिँ एकदमै सही छ।
हजुर हजुर, साँच्चै पनि जसरी विधिको शासन र भ्रष्टाचार अन्त्यको लागि ससाना भर्खरका किशोर किशोरीहरूले ज्यान गुमाए, होइन, अब उनीहरूको सपना साकार त पार्नु छँदैछ, होइन।
हजुर,
अब झापा 5मा फेरि यतिमै हौसिने अवस्था पनि होइन, 1 लाखभन्दा बढी मत खसेको छ, जो जति पनि जुनसुकै अवस्थामा पनि जित्न सक्छ, होइन?
सपना साकार पार्नु। हजुर हजुर, अहिले चाहिँ अब मैले देखेको माहौल अनुसार चाहिँ अब जे होस् बालेन शाहले चाहिँ अलिक धेरै भारी मतले नै विजयी हुनुहुन्छ।
के भन्न चाहनुहुन्छ? काठमाडौँ महानगरपालिकाभित्रका 10 मध्ये कुनै पनि क्षेत्रबाट उठ्न सक्थे र सजिलै जित्न सक्थे। काठमाडौँ उपत्यकाभित्रका 15वटा मध्ये कुनै पनि क्षेत्रबाट उठ्न सक्थे र जित्न सक्थे, अथवा उनले आफ्नो पुरानो गृह जिल्ला महोत्तरी अथवा कुनै क्षेत्रबाट सजिलै जित्न सक्थे। तर उनले दर्शकवृन्द भदौ 23 र 24 गतेको जेनजी आन्दोलनलाई अपव्याख्या गर्ने, जेनजी आन्दोलनका ती कलिला नानीहरूलाई आतङ्ककारी देख्ने जसले देख्यो र त्यसैमाथि म सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा जब बालेन शाहले आँट लिए र उनी झापा क्षेत्र नम्बर 5 मा झरे। के आशा गर्न सकिन्छ अब भन्नुहोस् त? सारा जनताहरूले एउटा होइन अपेक्षा गरेका छन्, झापा 5 झापा 5, ओहो केही न केही होस्, परिवर्तन होस् भनेर धेरैले प्रार्थना गरेको देखिन्छ होइन, बाहिरका जनताहरूले पनि, जुन अधिकार तपाईँहरूको हातमा थियो।
यो हजुर, यसको लागि त अब स्वास्थ्य, शिक्षा, रोजगारी होइन, मेन कुरा त यही हो। राष्ट्रको समस्या, झापा क्षेत्र नम्बर 5 को समस्या पनि यही हो।
हजुर,
र अब बाचा पत्रमा लेखेको छ, अब ती जुन पुरा हुनु पर्यो।
पुरा आउनु पर्यो। हो एकदमै सर, पक्कै पनि। नमस्ते हजुर, शुभ नाम सर?
नमस्कार हजुर, पुष्कर पोखरेल हजुर मेरो।
हजुर, के छ झापाको हालखबर के छ? मतगणना भइरहेको छ झापा 5 मा, हुन त अन्त पनि होइन, अब देशैभरि अहिले हेर्दा राजसभाको अग्रता देखिन्छ, नयाँ हेर्दै हुनुहुन्छ?
हजुर नयाँलाई त विकल्प हेरेर आएको त, पुरानोलाई बाई बाई नै गर्दै गरेको हजुर।
हजुर हजुर।
51 सालदेखि भोट हानेको त्यही बाबैलाई मैले यही हातले, अब अहिले म 50 वर्षको पुगेँ, त्यही बाबैलाई भोट हाल्न आउनु मेरो पनि अलिकति नैतिकताले पनि दिँदैन नि त्यो त, होइन? नैतिकताले पनि दिँदैन नि मेरो। एक
सारा यति बेला हामी जनताले झापा 5 को खबर सोधिरहेका छन् र हेरिरहेका छन्। झापा 5बाट हामी बोलिरहेका छौँ। नमस्ते हजुर, शुभ नाम सर?
नमस्ते हजुर, मेरो टेकबहादुर पौडेल, कमल 3।
हजुर, अब के छ त? अब यो मतगणनाको परिणाम लगभग आउँदैछ, बिस्तार बिस्तार सुरुवाती आउँदैछ होइन?
हजुर हजुर,
तपाईँका ती गाला राता चाहिँ अझ राता हुनेवाला छन् कि चाउरिनेवाला छन्, के छ?
गाला राता राता हुन्छन् हुन्छन्।
राता हुन्छन्, परिवर्तनको पक्षमा जनता।
यसपालि हुनैपर्छ, जनताले चाहेकै त्यही छ सर।
हजुर, त्यो सम्भव तुल्याउँदैछन् झापावासीले।
एकदम स्वसिद्ध, फरकै पर्दैन, यी घमण्ड तोडिन्छ यसपालि।
हजुर, तर यहाँ त बाघ बाघको सङ्घर्ष होइन एकदमै भन्ने कुरा पनि छ होइन, थियो पनि होइन। अब अहिले मत परिणामले त्यति देखाएन, फेरि बाघ बाघ हुन् भन्ने जस्तो देखाएन।
होइन, के बाघ बाघै हुन्छ, स्याल स्याल नै हुन्छ सर।
के भन्न चाहनुहुन्छ त आम देशवासी जसले चाहिँ झापा मात्रै होइन अरू ठाउँमा पनि नयाँ पार्टीहरूको उदय एकदमै अग्रता देखिन्छ नि?
यो जनताले देशव्यापी हेर्न चाहेको छ। पुरानाहरूका शैली, घमण्ड, आफैमै सर्वैसर्व भन्ने उहाँहरूको अहमताले गर्दा जनताले अहिले नयाँ एकदम हेर्न चाहेको छ। नयाँको विजय नै हुन्छ, दुई तिहाई आउने सम्भावना।
र प्रारम्भिक मत परिणाम सार्वजनिक भइरहेको छ, जसले पनि जित्न सक्छ होइन, सम्भावना धेरै छ।
एकदमै एकदमै
तर पनि यहाँ जो यहाँहरू उपस्थित हुनुहुन्छ कस्तो महसुस गर्दै हुनुहुन्छ सर यो प्रारम्भिक मत परिणामबाट?
सर, तपाईँको अहिले र हामीहरू एकदम खुसी छौँ।
हजुर
हामीहरू यो परिवर्तनको सम्भव हुन पाएको छौँ।
हजुर,
यो भनेको बिहानको घामले दिनको दिन बताउँछ भने जस्तै एकदमै सर।
त्यो माहौल देखिन्छ, तर पनि अझै त धेरै छ गन्न बाँकी।
2300 भोटमा 1400 बोल्नु पर्दैन, जनताको भोट काफी छ।
हजुर
त्यो जुन छ नि बुथभित्र गएको भोट, त्यो भोटले बताइरहेछ।
हजुर,
सर, हामी झापा 5को जनता शिक्षित पनि छौँ र हामीमा राजनीतिक चेत पनि छ। नेपालमा भएका जति पनि राजनीतिक घटना छन् सबै पूर्व झापाबाट भएका छन्।
हजुर हजुर,
हेर्नुहोस्, 36 सालको आन्दोलन होस् या जहिलेको होस्, झापाबाट भएको छ।
हजुर,
हामी झापा पाँचका जनताहरूमा राजनीतिक चेत छ, त्यसको नमुना हजुरले देख्दै हुनुहुन्छ भोट मार्फत।
हो। कस्तो जवाफ हो त? अब धेरैले त प्रश्न गर्छन् नि झापा 5ले के गर्ला भन्ने, अब जवाफ चाहिँ कस्तो हो यो?
जवाब सर के भने, मेरो नाम सरोज दाहाल, कमल 3।
शुभ नाम सरको? धन्यवाद सर। दर्शकवृन्द, यति बेला जुन मतदाता मतगणना स्थलभन्दा बाहिर आम जनताहरू, आम सर्वसाधारणहरू, यहाँका युवा लगायत सम्पूर्ण महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ र केही न केही परिवर्तन कस्तो भइरहेको छ, के भइरहेको छ भन्ने एउटा सूचना सुन्न चाहनुहुन्छ उहाँहरू। दर्शकवृन्द, वास्तवमै हामीले अनुमान गर्न सक्छौँ विगतका कतिपय निर्वाचनहरूमा 2079 सालको वैशाखमा काठमाडौँ महानगरको निर्वाचन हुँदाखेरि काठमाडौँको सभागृह बाहिर पनि यस्तै क्राउड देखिन्थ्यो र त्यसपछि 2080 सालमा राष्ट्रिय स्वतन्त्र पार्टीको चितवनमा भएको निर्वाचनमा, उपनिर्वाचनमा पनि चितवनमा क्राउड यस्तै देखिन्थ्यो। अब यो क्राउड झापातिर पनि हामी देखिरहेका छौँ, भनेको मतलब एउटा उत्साहको तरङ्ग हुनसक्छ यो।
मेरो छोराछोरीले पनि त्यही मान्छेलाई भोट हाल्ने परिस्थिति भयो। अब हामीले विकल्प खोज्दै गएका थियौँ।
हजुर
विकल्पमा एकजना हाम्रो बालेनजी आउनुभयो होइन, उहाँले केही गर्नुहुन्छ, काठमाडौँमा केही गरेर देखाउनु भएको छ, झापामा पनि देशमा पनि केही गर्नुहुन्छ भनेर हामीले विकल्प खोजेका थियौँ हजुर।
हो, एकदमै। भनेपछि तपाईँहरू पनि यो मत परिणामले
त्यो विकल्पको जिम्मेवार तपाईँ पनि हुँदो रहेछ नि त। 51 सालदेखि केपी शर्मा ओलीलाई 51 सालदेखि जिताउँदै गर्दाखेरि तपाईँ हामीले त्यसको जिम्मेवारी वहन गर्ने कि नगर्ने त?
त्यसको जिम्मेवारी त तपाईँ हामी सबै नेपाली नै, यो नेपाली जनतै हौँ सबै हामी, त्यो त हजुर जिम्मेवार त तपाईँ हामी सबैले लिनुपर्ने हो, लिनै राखेका थियौँ अहिलेसम्म चाहिँ। अब चाहिँ हामीले जिम्मेवारी चाहिँ उसलाई थन्क्याएर जिम्मेवारी चाहिँ हामीले बालेन शाहलाई जिम्मा लगाएको छौँ अहिले चाहिँ हजुर।
कस्तो अपेक्षा गर्न चाहनुहुन्छ बालेन शाहबाट तपाईँहरू?
हामीले सोचेको भन्दा धेरै नै राम्रो हुन्छ हजुर। त्यो हामीले जति सोचेका छौँ त्योभन्दा धेरै नै राम्रो अपेक्षा देखेको छु मैले होइन। उहाँले सबभन्दा पहिला उहाँले भ्रष्टाचार गर्नुहुन्न, त्यो एकदम ममा 100मा ममा आत्मविश्वास छ।
हजुर,
किनकि मैले काठमाडौँमा उहाँ स्वतन्त्र उम्मेदवार मेयर उठ्दाखेरि उहाँलाई मैले भेटेर प्रत्यक्ष उहाँको पनि मैले त्यतिखेर चुनावमा पनि म यसो दुई चार घर म हिँडेको छु, डुलेको छु, उहाँलाई भेटेको छु, उहाँसँग भलाकुसारी गर्न पाएको छु मैले। त्यसले गर्दा मलाई यति विश्वास छ उहाँले भ्रष्टाचार गर्नुहुन्न। भ्रष्टाचार नगरेपछि देश त्यसै माथि जान्छ, यो बाँधेर राख्नुहुन्छ, त्यो आवश्यकता पनि हो, गर्नु पनि पर्छ।
उहाँले त्यो आवश्यकता हो कि होइन अहिलेको?
त्यो नगरिकन शान्ति पनि हुँदैन र देशमा समृद्धि पनि आउँदैन।
हजुर, पक्कै पनि वास्तवमा
अब नबौरिने गरी नै यो लडाएको हो त नेपाली समाजले,
अब सुध्रे भने केही बौरेला कि पछाडि गएर, तर अरू टाइम लाग्छ अब।
होइन? हिजो पनि प्रजा परिषद भन्ने एउटा पार्टी थियो कि त्यो नबौरिने गरेर सकिएर गयो होइन?
हजुर हजुर।
अब यी पनि हिजोका पनि सकिएर जानुपर्ने अवस्था हो कि आखिर नयाँ आएपछि नयाँले त केही दिने आशा त हुन्छ नि त। आखिर जसले गर्छ त्यसका
यिनीहरूको ऊर्जा हेरेर केही बुद्धि सुध्रियो भने बौरिन्छन् पनि, बुद्धि सुध्रेन भने यी बौरिँदैन।
पछाडि हिँड्ने हो नि त हामीले, होइन? ए।
पक्कै पनि झापाले एउटा सन्देश दिएको छ र आशा गरौँ यो मतगणना अझै पनि जारी छ, शुभारम्भ मात्रै हो र केही समयपछि थप कुराहरू अपडेट हुँदै जानेछन् र यो अवस्थामा आम जनताहरूको यो सहभागितालाई हामी देखिरहेका छौँ र यहाँ जनताहरूको उत्साहलाई नजिकबाट कैद गरिरहेका छौँ।
सरलाई के अपडेट, सरलाई अपडेट के थाहा छ?